धेरै महिनाको बादमा क्रिकेट एसोसिएसन नेपाल अथवा क्यान बोर्डले जुन चाहिँ इन्टरनेसनल गेमहरूको निम्ति फिक्चर निकालेको छ। जसरी म पनि धेरै महिनाको बादमा भिडियो बनाइरहेको छु, धेरै महिना भन्दा पनि एक महिना बाद ग्याप भएको थियो मेरो, र एक महिना बादमा म फेरि भिडियोमा आएको छु र यो खुसीको खबर लिएर पनि आएको छु, किनभने अब नेपालको म्याचेसहरू हामीले देख्न पाउने रहेछौँ यो वर्ष 2025मा, जहाँनिर अप्रेलदेखि नेपालको म्याचेसहरू सुरु हुने रहेछ। त्यो खबर आएको थियो र अप्रेलमा 9 तारिकदेखि 13 तारिकको बिचमा जुन चाहिँ हङकङ, नेपाल, कतार र नमिबियाको बिचमा चारजना नेसनले क्रिकेट खेल्ने रहेछ। र त्योभन्दा अझै खुसीको खबर चाहिँ के भएको छ भन्दा चाहिँ अगस्त र सेप्टेम्बर अझ राम्रो लाग्यो मलाई चाहिँ, किनभने अगस्तमा नेपालले अस्ट्रेलियाको टुर गर्ने रहेछ र T20 world कपको जुन चाहिँ प्रिपरेसन 2026को प्रिपरेसनको निम्ति नेपालले अस्ट्रेलिया टुर गर्ने रहेछ र यो एक प्रकारको राम्रो कुरा हो। अब अस्ट्रेलिया गएर अस्ट्रेलियाको अब त्यो डोमेस्टिक टिमसँग खेल्ने हो या जुन चाहिँ ए टिम बी टिम है उनीहरूको हुन्छ त्योहरूसँग खेल्ने हो कि जुन चाहिँ नेसनल टिम छ त्योसँग, त्यो चाहिँ थाहा छैन। तर अस्ट्रेलिया टुर चाहिँ गर्ने रहेछ भन्ने चाहिँ हामीले जुन चाहिँ यो इन्टरनेसनल फिक्चर जुन चाहिँ आज क्यान बोर्डले निकालेको थियो त्यसमा याद पायौँ अथवा देख्यौँ। र अब जुन चाहिँ नेपालले चाहिँ आजकल प्रायः जस्तो T20मा मात्रै बेसी फोकस गरिरहेको छ है, उनीहरूले जुन चाहिँ ODI म्याचेसहरूमा त्यस्तो फोकस गरेको छैन। अब त्यसमा के छ बिचमा है, किनभने अब T20मै फोकस गर्ने हो कि, किनभने अस्तिको जुन चाहिँ पोहोरको साल T20 world कपमा उनीहरूले राम्रो प्रदर्शन दिएको कारणले गर्दा नै T20मै फोकस मात्रै गरेको हो कि या त ODI म्याचेसहरू पनि खेल्ने छ है। र अस्ट्रेलिया त गयो, तर अस्ट्रेलियाको कुन चाहिँ जुन चाहिँ मेन टिमसँग खेल्ने हो या जुन चाहिँ ए टिम बी टिम त्यो चाहिँ थाहा छैन। र त्यसको बादमा जुन चाहिँ सेप्टेम्बरमा T20I नै छ, सेप्टेम्बरमा पनि T20I नै खेल्ने रहेछ इन्टरनेसनल, तर कसको अगेन्स्टमा भने फुल टेस्ट मेम्बरको अगेन्स्टमा नेपालले जुन चाहिँ योपालिको क्रिकेटको सिरिजहरू खेल्ने रहेछ। र त्योहरू मध्येमा अरू बिचबिचमा धेरै छ, जहाँनिर युके पनि जानेछ, युकेको जुन चाहिँ डोमेस्टिक टिमहरूसँग खेल्नेछ है। र यसरी नै नेपालले यसरी नै अब जुन चाहिँ 2026को वर्ल्ड कप आउँदैछ त्यसको निम्ति प्रिपेरेसन पनि गरेको होला, जहाँनिर श्रीलङ्कासँग पनि म्याचेसहरू हामीले छ भन्ने त्यसमा हामीले देखेका थियौँ। अब यो कतिको सबै हुन्छ हुँदैन भनेको जस्तो है, तर जहाँसम्म चाहिँ खुसीको कुरा चाहिँ के छ भने नेपाल चाहिँ अस्ट्रेलिया खेल्न जाँदैछ भन्नेमा नै हामी खुसी छौँ। र अस्ट्रेलिया गएपछि अस्ट्रेलियाको जुन चाहिँ मेन होम टिमसँग खेल्यो भने धेरै धेरै जुन चाहिँ शिक्षा अथवा धेरै कुराको नलेजहरू पनि हुन्छ है। तर अब मेन टिम खेल्छ खेल्दैन त्यहाँनिर ठुलो सवाल छ। तर अरू टिमसँग खेल्यो भने नि या त होम टिम नभएर अरू टिमहरू छ भने पनि गएर खेल्दै गर्दा हुन्छ, किनभने अहिले नेपालको म्याचेसहरू भएको छैन। अब PM cup पनि हुन लागेको छ नेपालमा है, सायद भोलिदेखि स्टार्ट हुन्छ होला। तर PM cup भन्दा पनि मोस्ट इम्पोर्टेन्ट चाहिँ हो जुन चाहिँ इन्टरनेसनल म्याचेसहरू है। र हङकङ, कतार, नमिबिया, जुन चाहिँ स्कटल्यान्ड, निदरल्यान्डहरू सबैसँग छ। र योपालि अझै थपिएको छ जहाँनिर अस्ट्रेलिया है, र अस्ट्रेलिया र श्रीलङ्का चाहिँ योपालि नयाँ टिम थपिएको छ र एकदम एक्साइटेड हुनेछ। हामी पर्खिनेछौँ, हामी खेलेको हेर्न चाहन्छौँ नेपालले पनि अस्ट्रेलियाको अगेन्स्टमा है, र अस्ट्रेलियाको मेन टिम जुन चाहिँ मेन टिम छ, जुन चाहिँ इन्टरनेसनल प्लेयरहरू छ उनीहरूसँग नै खेलेको हामी हेर्न चाहन्छौँ। तर अब त्यो हुन्छ हुँदैन। र जुन चाहिँ श्रीलङ्काको पनि मेन टिमसँग नै हामीले खेलेको हामी हेर्न चाहन्छौँ। र यही खुसीको खबर लिएर चाहिँ म आज तपाईँहरूको सामु आएको थिएँ। धेरै दिन हराएँ म, कता कता गएँ है, किनभने मेरो त्यस्तै भइरहेको थियो र त्यही कारण भिडियोहरू आउन पाएको थिएन। अब यहाँदेखि उता जति पनि इम्पोर्टेन्ट खबरहरू छ है त्योहरू म फेरि पनि यस मेरो युट्युब च्यानलमा प्रस्तुत गर्ने नै छु।